सिद्धलेख एभिन्युज खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। म लाक्पा शेर्पा। दर्शकवृन्द, हिमाल विशेष कार्यक्रममा हिमाली आदिवासीसँग सम्बन्धित खबर, रिपोर्ट र सम्बन्धित व्यक्तिहरूको कुराकानी मार्फत हिमाली आदिवासीहरूले भोगिरहनु परेका समस्याहरूलाई आम दर्शकमाझ राख्ने गर्दछौँ। त दर्शकवृन्द, आउनुहोस् आजको कार्यक्रमलाई सुरुवात गरौँ हिमाली आदिवासीसँग सम्बन्धित यी गतिविधिहरूबाट। छिरिङ शेर्पा अविरलको शुभकामना नामक गीति संग्रह एक विशेष कार्यक्रम गरी सार्वजनिक गरिएको छ। गीति संग्रहका गीतहरू 2049 सालदेखि नै सृजना भए तापनि एल्बमको रूपमा हालै मात्र बजारमा आएको हो। विभिन्न निजी समस्याले गर्दा एल्बम निकाल्न ढिला भएका बताउँछन् छिरिङ शेर्पा अविरल।
2 वर्ष अगाडि जुन अब 72 सालको भूकम्प पश्चात चाहिँ मैले अब थन्काएर राखेको सिर्जनाहरू पनि मैले चाहिँ खोतालेँ। अब यो सिर्जनालाई चाहिँ जीवन्त दिनुपर्छ भन्ने सोच आयो र अब गर्दै जाँदा अब व्यवहारिक कारणले अब केही कठिनाइको बावजुद पनि अब यो केही ग्यापहरू आए अब यो क्षेत्रमा। तर विगत 2 वर्षदेखि फेरि म यो लाइनमा चाहिँ जोडिन चाहेँ। अब त्यसै कारणले अब योभन्दा 1 वर्ष अगाडि मैले गुम्तीका व्यथा कविता सङ्ग्रह प्रकाशन गरेँ र यो एल्बम चाहिँ अब मैले कस्तो भने 1 वर्ष अगाडि लाक्पा दाईसँग को सहकार्यमा भनौँ, लाक्पा दाईसँग अब सहकार्य भएपछि अब ल गरौँ त भनेर भन्ने सोचका साथ अब रेकर्डिङहरू गर्दै जाँदा अझ यो एल्बम तपाईँहरू सामु ल्याउन चाहिँ सफल भएको हुँ।
यसअघि घुम्तीका बेथाहरू कविता संग्रह प्रकाशन गरिसकेका शेर्पाले अब नेपाली साहित्यमा निरन्तर लागि पर्ने बताए। नेपाली साहित्य क्षेत्रका अग्रजहरूको माझ छिरिङ शेर्पा अविरलको शुभकामना गीति संग्रह सोमबार पर्यटन बोर्डमा सार्वजनिक गरिएको छ।
बोल्दाखेरि शेर्पा टोन आए पनि लेख्ने शैलीहरूमा म पुरा नेपाली साहित्यमा बिजेरै लेख्ने गर्छु र यसमा डुबेरै लेख्ने गर्छु, किनभने मलाई त्यो विगत चाहिँ म स्कुल पढ्नेदेखि नै मलाई एकदम त्यस्तै साहित्यिक प्रेरणा मिल्यो र 8 कक्षा पढ्दादेखि नै अब मलाई यो नेपाली शिक्षक हुनुहुन्छ, उहाँले नै प्रेरणा दिनुभयो। त्यसपछि आएर काठमाडौँ सङ्घर्षका क्रममा आउँदाखेरि अब यो कवि मन्जुलहरूसँग मेरो सहकार्य भयो। अब त्यसपछि मैले चाहिँ गीत कविताहरू लेख्दै गएँ, पत्र पत्रिकाहरूमा पनि मेरो कविताहरू प्रकाशन हुँदै गयो र विगत अब 10-12 वर्षसम्म चाहिँ किनभने अब मलाई अब हामी निम्नवर्गीय मान्छे भएपछि आर्थिक कठिनाइका कारणले गर्दा यो क्षेत्र भनेको अब त्यो कमाउने क्षेत्र होइन। त्यसै कारणले पनि अब यसलाई तिलाञ्जली दिएर अब आफ्नो चाहिँ सोचहरूलाई आफ्नो मनैमा थन्काएर चाहिँ अब मैले योबाट चाहिँ ग्याप गरेको थिएँ, किनभने आफ्नो व्यवहारिक कारणले गर्दा।
शुभकामना गीति संग्रहमा 9वटा गीतहरू समावेश छन्। गीति संग्रहमा वरिष्ठ गायक लाक्पा शेर्पा, मिङमा शेर्पा, एपी शेर्पा, संगीता प्रधान राणा, पेम्बा छोटी शेर्पा लगायतले स्वर दिएका छन्। कार्यक्रममा मिङमा शेर्पाले शुभकामना बोलका गीत अतिथि र दर्शकमाझ सुनाएका थिए। त्यस्तै गरी 9वटा गीत मध्येको वरिष्ठ गायक लाक्पा शेर्पाले गाएको एउटा गीतको म्युजिक भिडियो सार्वजनिक गरिएको छ।
कल्पनाका गीतहरू तिम्रै लागि गाइरहँदा, सम्झनाका प्रीतहरू तिम्रै लागि लाइरहँदा, कल्पनाका गीतहरू तिम्रै लागि गाइरहँदा, सम्झौताका प्रीतहरू तिम्रै लागि।
अब एक थरीको मान्छे लाक्पा शेर्पा त्यस्तो राम्रो सिङ्गर कहाँ हराउनु भयो भन्नुहुन्छ। मैले सङ्गीतमा त लागेको मान्छे, मैले भनिहालेँ नि, म सङ्गीत शास्त्रमा भिजेको मान्छे, मैले सङ्गीतमै अब म सङ्गीत बेगर मेरो जीवनै अधुरो, म नसा नसामा मलाई एडिक्सन भइसक्यो, म्युजिक छैन भने म त पानी बेगरको माछा जस्तो भइसक्यो भन्दैलाई गाउनु गाइरहेको छु। अब नयाँ नयाँ गीतहरू गाइरहेको छु। अब अनि किन हराएको के भन्दाखेरि चाहिँ गीत चाहिँ गाइरहेको छु, गरिरहेको छु। अब मलाई मन पराउने, मलाई माया गर्नुहुने, मेरो स्वरलाई मन पराइदिनुहरूले चाहिँ म के चाहिँ अनुरोध गर्दछु भने मेरो गीत नयाँ नयाँ सुन्न चाहनुहुन्छ भने एकचोटि युट्युबमा जाइदिनु होला। त्यहाँ चाहिँ मैले धेरै धेरै नयाँ गीत, यति राम्रो राम्रो गीतहरू, यति सुन्दर चाहिँ त्यो सङ्गीत संयोजन भएको, अब राम्रो शब्द भएको गीतहरू मैले धेरै धेरै राख्दैछु। यहाँहरूले युट्युबमा यसो हेरिदिनु भयो भने चाहिँ त्यो गीतहरू छ। म सङ्गीतमा अझै पनि छु, गरिरहेको छु, अनि यहाँहरूको लागि अझै म गरि नै राख्छु भन्ने चाहिँ मैले।
कार्यक्रममा बोल्दै साहित्यिक क्षेत्रमा लागेका विभिन्न अग्रजहरूले छिरिङ शेर्पा अविरलको प्रशंसा गरे।
यो गीत गाउने मलाई जुन मौका दिनुभयो लाक्पा भाइले र गीतकार छिरिङ भाइले, त्यसको लागि म हृदयबाट धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण गीतहरू मेरो विचारमा यसमा अर्को गीत पनि गाइदिनुपर्छ है दिदी त भनिरहेको थियो, तर समयको अभावले मैले त्यो गीतलाई चाहिँ गाउने मौका पाइनँ र लाक्पा भाइले मात्रै गाउनु भएको छ। र यस गीतमा जति पनि अब अहिले भर्खरै हामीले सुन्यौँ मिगमा भाइको सङ्गीत रहेको गीत पनि एकदमै मिठो छ, सँगसँगै गाउने बानीका पनि एकदमै राम्रो गायिका र अरू जसले गाउनु भएको छ गीतहरू त हामीले सुन्नु पाएको छैनौँ, तर मेरो विचारमा सबै नै गीत चाहिँ विशिष्ट र एकदम सुन्न लायककै गीतहरू छ भन्ने मलाई आशा छ।
दर्शकबिन, हिमाली आदिवासीहरूको साझा सवाल र मुद्दासँग निकट व्यक्तिहरूलाई हामीले हिमाल विशेषको कुराकानी विशेषमा स्थान दिँदै आएका छौँ। त आजको कुराकानी विशेषमा हुनुहुन्छ लाक्पा तेन्जी शेर्पा। उहाँ रचनाकार, गायक र सङ्गीतकार हुनुहुन्छ। विशेष गरी शेर्पा गीत सङ्गीतमा निकै दखल रहेको व्यक्ति हुनुहुन्छ र आजको विशेष कुराकानी विशेषमा हुनुहुन्छ। हामी विशेष गरी शेर्पा सङ्गीत, गीत र सोही सम्बन्धी कुराकानी केन्द्रित राख्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ।
नमस्ते होला टसिदिले।
हजुर, निकै लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा, विशेष गरी शेर्पा गीत सङ्गीत क्षेत्रमा लाग्नु भएको छ।
हजुर
लगभग 2045-46 सालदेखि
हजुर हजुर
आजसम्म आइपुग्दा दुई चारवटा म्युजिक भिडियो पनि तपाईँले बजारमा ल्याइसक्नु भएको छ। निकै चर्चित छ छै जुग जुग भन्ने जुन म्युजिक भिडियो होइन।
हजुर हजुर
अझै 45-46 सालदेखि सुरु गर्नुभयो साङ्गीतिक यात्रा, यहाँसम्म आइपुग्दा थोरै मात्र गीत रेकर्ड भयो नि तपाईँको, किन?
हजुर। अनि यस्तो भयो तपाईँको 45-46 सालतिर चाहिँ अब अलिकति विद्यार्थी कालमा अलिकति आफ्नो कामको व्यस्तता पनि त्यस्तै हो। त्यतिखेरको बेला अलिकति अहिलेको जस्तो थिएन। अनि अब आफूलाई रहर हुँदा हुँदै पनि बिचमा केही ब्रेकहरू हुन गयो। अब आफ्नो काम विशेषले म नेपालभन्दा बाहिर बसेँ अलिक, त्यो कारणले गर्दाखेरि त्यो बिचमा चाहिँ मेरो ग्याप भएको हो।
भनेपछि बाहिर बस्नुहुँदा चाहिँ त्यसलाई टाइम दिनु सकेन, यो गीत सङ्गीतलाई समय दिनु सक्नु भएन।
हजुर हजुर हो, हजुर हजुर हो।
भनेपछि बाहिरबाट नेपाल आइसक्नु भएपछि अनि जुन अहिले बजारमा भएको तपाईँसँग सम्बन्धित गीती सङ्ग्रहहरू पछि नेपालमा बस्नुहुँदा रचना गर्नुभएको कि विदेशमै बस्दा रचना गर्नुभएको?
यो चाहिँ यो गरेमेसी भन्ने चाहिँ मैले 45 सालतिर नै मैले त्यतिखेर नै बनाएको हो, त्यतिखेरै रचेको हो भने त्योभन्दा पछि आएपछि चाहिँ यो छ्याइजुक भन्ने अनि अहिले यो दुई चारवटा गीतहरू चाहिँ मैले यहीँ आएपछि नै मैले चाहिँ यहाँ रचना गरेर निकालेको होला।
भनेपछि रहर चाहिँ 2045-46तिरै थियो, अब समयले अहिले तपाईँलाई दियो भन्नु पर्यो।
हो हजुर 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 हजुर
अहिले चाहिँ फुर्सद पनि भयो होइन। भनेपछि अहिले चाहिँ बजारमा त्यो गीतलाई रेकर्ड गरेर म्युजिक भिडियोको रूपमा ल्याउनु भएको छ।
हजुर हो, त्यही हो।
45-46 साल ताका तपाईँ हास्य कलाकार सामदे शेर्पासँग पनि काम गर्नुभएको थियो।
हामी उहाँ चाहिँ यो तपाईँको म सरस्वती कलेजमा पढ्थेँ अनि उहाँ चाहिँ यतापट्टि यो के कलेज पो छ यतापट्टि तपाईँको त्यो सरस्वती नजिकै इन्जिनियरिङ कलेज, त्यहाँ पढ्नुहुन्थ्यो। त्यतिखेर हामी प्रोग्राममा धेरै सँगै हिँड्थ्यौँ, सँगसँगै धेरै प्रोग्रामहरू दिएको थियो हामीले त्यतिखेर। यहाँ प्रज्ञा भवनतिर भयो, किर्तिपुरतिर धेरै ठाउँमा हामी सँगै हिँडेको हो त्यतिखेर। पछि उहाँ बिरामी हुनुभयो, त्यहाँबाट चाहिँ पछि अलिक पछिबाट चाहिँ म बाहिर गइसकेपछि भेट भएन, उहाँको अलिक दुःखद होइन मृत्यु पनि भयो। त्यो उहाँसँग पनि म पहिला धेरै हिँडेको हो त्यतिखेर।
45-46 साल ताका हुने कार्यक्रम र अहिले हुने कार्यक्रम अनि शेर्पा गीत सङ्गीतमा त धेरै चेन्ज भएको छ होइन?
हजुर हजुर भएको छ। पहिला चाहिँ तपाईँको मैले यो गीत सुरु गर्नुभन्दा अगाडि चाहिँ हाम्रो स्योब्रु गीतहरू चाहिँ धेरैले गाउँथ्यो पनि, त्यतिखेर त्यो रेकर्डिङ पनि भइसकेको थियो। अनि हामीले चाहिँ अलिक नबुझ्ने अवस्था भयो। नबुझ्ने अवस्था चाहिँ एक त हाम्रो भाषामा अब त्यो क्लासहरू नलिएको भएर पनि होला, त्यही कारणले हाम्रो बोलीचालीको भाषा सबैले बुझ्ने भाषामा पनि हामीहरू गीतहरू निकाल्न सक्छौँ नि, किन सक्दैन होला र भनेर चाहिँ मैले 45 सालतिर गोपाल योन्जनको रेकर्डिङ स्टुडियो थियो, त्यहाँ गएर गोपाल योन्जनसँग चाहिँ यो गीत चाहिँ यो गोरेमेसी भन्ने गीत चाहिँ रेकर्डिङ गरेको हुँ। त्यहाँबाट पछाडि चाहिँ त्यही गीतलाई साथ दिएर हाम्रो देन्डी टुङ्ना देन्डी भन्नुहुन्थ्यो, उहाँले पनि त्यो गीतलाई गाउनुभयो। अनि मलाई पनि एउटा त्यतिखेर पनि बाहिर थिएँ, मैले तपाईँमा गीत गाएको छु भन्थ्यो। त्यहाँबाट पछि पासाङ शेर्पा भन्ने हुनुहुन्छ हाम्रो, उहाँले पनि गाउनुभयो त्यो गीतलाई। अनि अहिले चाहिँ मैले त्यसलाई म्युजिक भिडियोमा बनाएर ल्याएको छु ल।
हजुर, धेरै अगाडि रचना गर्नुभएको लगभग 45-46 सालतिर, त्यसपछि बल्ल आएर रेकर्ड भयो।
हजुर हजुर हजुर
तपाईँ आफै सङ्गीतकार पनि हुनुहुन्छ, टुङ्ना पनि बजाउनुहुन्छ।
हजुर।
यही गोरेमेसी भन्ने गीतको पहिलो अन्तरा चाहिँ हाम्रो दर्शकमाझ यसो राखिदिनुहोस् न, सुनाइदिनुहोस् दर्शकहरूलाई।
अब यो टुङ्ना मुखले चाहिँ सुनाइदियो है।
हजुर, टुङ्ना बजाउन सुन्नु।
हजुर,
हजुर,
टुङ्ना भन्दा नि त्यो टुङ्ना पहिला सुनाउँछु, त्यहाँबाट त्यो सुनाउँ कि है।
ए हस् हस् हुन्छ, ए हुन्छ हुन्छ हुन्छ, टुङ्ना पहिला सुनाइदिनुहोस् त्यसपछि।
हजुर। गोरे मेसी बकेर्ना घोट्टा नङला चमी दुहोर कतन सुङवै तङवै लेरङ दिङ्गे इन्दे खै पेजतङ पेर्मिङ तङजङ ने होयम बुरु खलागे खक्लावै। हजुर, यस्तै हो।
हजुर, यो चाहिँ हजुर यो हिमाली बेगको यो रामेछापतिर अनि यो ओखलढुङ्गाको अलि माथि अनि यो चौरी चराउनेतिर गाउने नादिङ भाका भन्छन् क्यारे यसलाई, के कसरी अर्थाउने?
हजुर हजुर, यसलाई चाहिँ तपाईँको त्यतिखेर चाहिँ एउटा लोक भाका जस्तै हो। हाम्रोतिर चाहिँ म रामेछापको भएको भएर त्यहाँतिर चाहिँ बिहामा या कुनै यस्तो प्रोग्रामहरू हुँदाखेरि धेरैजनाले यसरी गाएर रातभरिभरि नाच्नेहरू नाच्थ्यो भनौँ न। त्यो भएर त्यतातिर एउटा लोक भाका जस्तै हो भनौँ न।
लोक भाका, यसमा चाहिँ दोहोरी पनि चल्छ।
हजुर, शेर्पाको हो। हजुर, चल्छ चल्छ। यसको दोहोरी चाहिँ घमासानसँग चल्छ। यो सोल्टी सोल्टिनी भन्छ नि, सम्धि सम्धिनी भन्छ नि हाम्रोमा चाहिँ, सेमी भन्छ कि अरे। अब एकजना केटा एकजना केटी त्यस्तो मिलाएर बिचबाट टुङ्ना बजाएर चाहिँ पुरा चाहिँ रातभरि नै नाच्छ भनौँ न। तपाईँको त्यो धेरै रमाइलो हुन्छ त्यतिखेर।
यो भर्खरै तपाईँले जुन दर्शकलाई सुनाउनु भएको गीत पनि निकै चर्चामा छ, यो गोरेमेसी भने।
हजुर,
त्यस्तै गरी तपाईँ अब 45-46 सालमा त आफ्नो एउटा गीत लेख्ने, गीत एउटा बनाउँछु भनेर कल्पना गर्नुहुन्थ्यो, तर यति पछाडि मात्र आएर रेकर्ड भयो, तपाईँको म्युजिक भिडियो आयो, त्यो बिचमा चाहिँ गरौँ गरौँ मन लागेन?
होइन, त्यो बिचमा गरौँ गरौँ मन नलाग्यो भने लागेको हो। अब विभिन्न समस्याहरू हुन्छ मान्छेको जीवनमा। अनि सुरुमा त म विद्यार्थी हुँदाखेरि मलाई एउटा आर्थिक समस्या नै थियो। त्यहाँबाट पछाडि अब आइसकेपछि अलिकति घरायसी समस्याहरू भयो होइन। आफ्नो व्यक्तिगत कुराहरू अब सबै कुरो भन्ने कुरो त भएन है।
हजुर
विभिन्न कुराले गर्दाखेरि मलाई अलिकति पछाडि धकेल्यो त्यही हिसाब किताबले। अनि धेरै पछि सोचेँ र बिचमा चाहिँ अरूबाट पनि यो गीत कहीँबाट कतैबाट पनि यस्तो शेर्पा हाम्रो बोल्ने बोलीचालीको भाषामा गीतहरू रेकर्डिङ भएको बाहिर आएको पनि थाहा भएन। अनि यसो गरिदिउँ नि त, गरेपछि साथीभाइ अरूले पनि गर्नुहुन्छ होला भनेर मैले चाहिँ छेँ जुगजुग चाहिँ निकालिदिएँ।
हजुर,
हजुर, त्यो निकालेपछि धेरै साथीहरूले, अब मसँग कुरा त भएको छैन, तर धेरै साथीहरूले पनि निकाल्नु भयो त्यहाँबाट गीतहरू निकाल्नु भयो।
राम्रो प्रतिक्रिया दिए।
कतिले शेर्पै भाषामा निकाल्नु भयो भने कतिले अब तामाङ सेलो भनौँ न, यस्तो सेलो भाषामा यसरी धेरैजना साथीहरू चाहिँ निकालेको अवस्था थियो भयो भनौँ न। त्यो गर्दाखेरि आफूलाई पनि ए ल राम्रो गर्न गरेछु मैले पनि, यसो गर्दाखेरि अरूलाई पनि जोससँग चल्ने रहेछ भन्ने हिसाब किताब त्यस्तो खालको सोच्यौँ भनौँ न।
हजुर,
अनि अहिले पनि मेरो चाहिँ खासै त्यही हो, तपाईँको अब विभिन्न प्रोग्रामहरू गरेर हिँड्नुभन्दा पनि वर्षमा एउटा दुईवटा हामीले गरिदियो भने अरू नयाँ नयाँ भाइ बहिनीहरू नयाँ साथीहरूले नयाँ नयाँ सिर्जना गर्नुहुन्छ होला।
हो, जो गीत सङ्गीतमा भिजेका, गीत सङ्गीतसँग रम्नु चाहने नयाँ पुस्ताहरू भनौँ होइन,
हजुर हजुर हजुर, उहाँहरूले चाहिँ अब ल्याउनुहुन्छ होला, राम्रो राम्रो कुराहरू ल्याउनुहुन्छ होला भन्ने प्रोत्साहन होस्, सहयोग होस् भन्ने हिसाब किताबले मात्रै मैले चाहिँ कहिलेकाहीँ निकाल्ने गरेको छु होला।
गीत सङ्गीत संरक्षण, त्यसमा त्यसको विकासको लागि लाक्पा तेन्जी शेर्पाको अबको दिनहरू रहिरहन्छ, ग्याप हुँदैन।
रहिरहन्छ, हजुर रहिरहन्छ त्यो।
अब वर्षमा एक दुईवटा।
वर्षमा एउटा दुईवटा म्युजिक भिडियो चाहिँ म निकालिरहेको छु र।
अहिले जुन बजारमा तपाईँको यो छ्याइ जुग जुग भन्ने गीत एकदम धेरैले मन पराएको छ र युट्युबमा पनि धेरै व्यक्तिहरूले हेर्नुभएको छ र प्रायः जसो धेरैले कुरा गर्छन् छ्याङ जुग जुग भन्ने गीत चाहिँ एकदम राम्रो, अलिकति भिन्दै खालको चाहिँ शेर्पा भाषाको गीत बन्यो भन्छ, के भन्नुहुन्छ, कसरी सिर्जना गर्नुभयो यो?
हजुर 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 हजुर। होइन, यसलाई मैले अब भिन्दै खालको भनेर त सोचेको त थिएन। यो चाहिँ अब यो म यो हाम्रो शेर्पा गुम्बातिर कहाँ जाँदाखेरि हाम्रो शेर्पा शेर्पिनी दाजुभाइ दिदीबहिनीहरू जो नाच्नु मन पराउनुहुन्छ उहाँहरू चाहिँ धेरै जस्तो सबै तामाङ सेलोमा मात्रै नाचेको देखियो। बेलुका यसो भएपछि एउटा झोला भिरेपछि तामाङ सेलोमै मात्रै नाचेपछि होइन, हामीले पनि हाम्रै भाषामा निकालौँ नि त, नाच्नुहुन्छ कि मन पराउनुहुन्छ कि। अब यो बिहामा नाच्ने भयो भएर छेँ जुग जुग त बिहामा चाहिँ बजाउने हो, त्यही हिसाब किताबले न कतै उहाँहरूले मन पराएर नाच्नुहुन्छ कि भन्ने हिसाब किताबले चाहिँ मैले निकालेको होला त्यो चाहिँ।
यसको शब्द, सङ्गीत, गाउने काम सबै तपाईँले गर्नुभयो
हजुर, सबै मैले गरेको छु यसमा।
भनेपछि जुन म्युजिक भिडियो बनाएको छ त्यसमा मोडल पनि हुनुहुन्छ?
त्यसमा मोडलै चाहिँ नभनौँ, यसो अब बसिरहेको छु होइन, अलिअलि यसो लिपसिङ गर्ने कामहरू गरेको छु।
हजुर। त्यो छै जुग जुग यसो दर्शकलाई एकचोटि सुनाइदिउँ न त, निकै चर्चित गीत होइन, पछिल्लो समयमा शेर्पा भाषामा बनेको गीत निकै चर्चामा छ।
हजुर हजुर। अब यो चाहिँ पोहोर कि पोहोर एक वर्षभन्दा बढी भयो निकालेको, त्यो भएर झन्डै मैले बिर्सिनु पनि खोजेको छु कि आफूले चाहिँ। अनि यसलाई तपाईँको अब यो एकचोटि गाएर सुनाइदिन्छु है म।
हुन्छ हजुर।
छरतेन खाला छै जुक जुक जुग कोरा लवासी छै जुक जुक है दर्जा के ठेसु छै जुक जुक माने पेमे हङ माने पेमे हङ माने पेमे हङ माने पेमे हङ दर्जा दङ मुला छै जुक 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 तङबा के थुसी छै जुक जुक है छम्बु सेमला सुङ छै जुक जुक बुक्स्यल दुने छै जुक जुक है जमगा मायुने छै जुक जुक।
भनेपछि यसको प्रतिक्रिया कस्तो छ बजारमा यो गीतको तपाईँ?
यो गीतको प्रतिक्रिया तपाईँको बजारमा राम्रै छ भन्ने कुरो सुनिन्छ होइन। सुन्नुमा चाहिँ अब म आफूले त त्यति थाहा पाउँदिनँ, अब कहिलेकाहीँ अलिक बिजी पनि हुन्छ, त्यति अब युट्युबतिर यसो हेर्दाखेरि साथीहरूले राम्रै छ भन्ने कुरा गर्नुहुन्छ।
अनि कोही कोही व्यक्तिले चाहिँ के भन्छन् भने जहाँ पनि कहाँ छाइ जुग जुग हुन्छ, यो चाहिँ लाक्पा तेन्जीले यो लिरिक्स अलि मिलाएन, जहाँ पनि कहाँ छाइ जुग जुग हुन्छ भनेर तपाईँलाई त्यस्तो आरोप पनि लाग्ने गरेको छ कि?
एक दुई ठाउँमा एक दुईजना साथीहरूले भन्नुभएको थियो, त्यसमा चाहिँ अब त्यो छ्याइ जुकजुकको ठाउँमा अर्कै राखौँ भन्ने कुरा पनि भयो। तर त्यो जुन मैले गाउन खोजेको हिसाब किताबले त्यो ठाउँमा अर्को राख्नुलाई अलिक मिठास नआउने भएको कारणले आयो होस् भनेर मैले त्यतिकै छ्याइ जुकजुक धेउसिरे भने जस्तो।
राखेर त्यो मिठास आउँदैन।
अब छ्याइ जुकजुकको अर्थ चाहिँ अब चाहिँ पाल्ला र आमा छ्याइ जुकजुक भनेर एक ठाउँमा त्यस्तो हुनु पुगेछ। त्यो हुनु पुग्दाखेरि अलिकति साथीहरूले चाहिँ त्यस्तो भएछ भन्ने कुरा चाहिँ गर्नुभएको हो। तर त्यसमा चाहिँ मैले चाहिँ छ्याइ जुकजुकलाई चाहिँ अरू होइन, अब भन भन भाइ हो देउसिरे भने जस्तो देउसिरे, हजुर हजुर, त्यो सोचेर चाहिँ गरेको हुँ मैले चाहिँ।
त्यो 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 हिसाबले अर्थ लाग्ने गरेर तपाईँले त्यो सोच्नुभयो, अरू जुन प्रतिक्रिया दिने व्यक्तिहरूले गम्भीर रूपमा लिए भन्ने खालको कुरा।
हजुर हजुर, त्यस्तो पनि कुरा चाहिँ सुन्न आएको हो। तर मैले चाहिँ खासै त्यस्तो हिसाबले सोचेर गरेको चाहिँ होइन। त्यसमा त्यो अब जस्तै अब हाम्रो त्योहारमा भन भन भाइ भन्दा अर्कोले धेउसिरे भन्छ नि, त्यो छ्याइ जुकजुक चाहिँ धेउसिरे भने जस्तो पाराले खालि छ्याइ जुकजुक छ्याइ जुकजुक भनेर गएको मात्र हो त्यो।
तपाईँले रच्नुभएको, तपाईँले गाउनुभएको गीतमध्ये आफूलाई पनि एकदम मनपर्ने कुन चाहिँ गीत तपाईँको?
मलाई प्रायः सबै अब आफूले गाएको गीत सबै मनपर्छ नै, तर मनपर्छ भने त्यति राम्रो यो सबै राम्रै भएछ भन्नेहरू चाहिँ मलाई लाग्दैन।
त्यो मध्ये पनि अलिकति आफूले गुनगुनाइराख्ने
त्यो मध्ये पनि सबभन्दा पनि मनपर्ने भने त मलाई गोरेमेसी नै हो, किनभने सबभन्दा पहिला बनाएको र अहिलेसम्म पनि यो 45-51 सालतिर रेकर्डिङ भयो, त्यतिखेर पनि अलिक राम्रैसँग प्रतिक्रिया आएको थियो। त्यहाँबाट अहिलेसम्म पनि सबैले मन पराइदिनु भएको छ। जस्तै अहिले युट्युबमा फेसबुकमा हेर्ने हो भने पनि त्यो अलिक धेरै सबभन्दा बढी त्यही हेरेको अवस्था छ अहिले पछिल्लोचोटि। मलाई पनि त्यही चाहिँ मनपर्छ अहिले चाहिँ।
त्यो गीत एकचोटि दर्शकलाई पनि सानो क्लिप्स देखाइदिउँ होइन।
हजुर हुन्छ।
Goreme bakerna botte nang la chami du ruketen sung wai tang wai lerang dinge inde khai pejata perming tang jang ne hoyom buru khala ke khokla wai yom buru dola ngawasi charpaka geb sung kaskane nang la ke la si nok mukpa khangbi te ba gyur la si lengbola thongina pumpu jung hoi nga la la sung sem dukpa।
अब कसरी अगाडि बढ्नु बढाउँदै हुनुहुन्छ तपाईँको साङ्गीतिक यात्रा?
अब मेरो साङ्गीतिक यात्रा चाहिँ तपाईँको अब आफूले भन्दा पनि अब कुनै गर्न चाहने, अब सिक्न चाहने साथीभाइहरूलाई मैले जाने जति सिकाउने, सल्लाह दिने होइन, सरसहयोग पनि आफूले दिनु सकेको सरसहयोग दिने र उहाँहरूलाई अगाडि बढाउने भन्नेतिर चाहिँ मलाई अलिकति त्यतिर जानु मन लाग्छ। आफै अगाडि आएर आफै नै अब गाएर आफै यताउता गर्नुभन्दा उहाँहरूले त्यस्तो कोही मान्छे आयो भने मैले भ्या जति सके जति चाहिँ समय दिएर उहाँहरूलाई पनि सहयोग गरेर उहाँहरूबाट आओस् भन्न चाहन्छु। त्यो खालको हिसाबले चाहिँ विचार गरेको छु।
अब यो शेर्पा गीत सङ्गीतमा चाहिँ यो टुङ्ना अर्थात् डम्याङ भन्छौँ हामी होइन, यसको निकै महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर हजुर
यो एउटा निकै महत्त्वपूर्ण एउटा इन्स्ट्रुमेन्ट भनौँ होइन, यो वाद्यवादकको सामग्री भनौँ।
हजुर हजुर।
यसलाई चाहिँ कसरी लिनुहुन्छ? यो डम्याङ तपाईँले कसरी सिक्नुभयो होइन? एउटा डम्याङ पनि सुनाइदिनुहोस्, यसको भाका पनि सुनाइदिनुहोस् होइन,
यसो न तपाईँ यो डम्याङ भने चाहिँ अब हामी शेर्पाले डम्याङ भन्छ, अब नेपाली भाषामा टुङ्ना भन्दो रहेछ। हामीले चाहिँ खास डम्याङ नै भन्ने हो। यो चाहिँ अब यो सानोदेखि नै बजाउने गर्थ्यो, हामीले बजाउँथ्यौँ। अनि बजाउने हुँदाहुँदै अब अहिलेसम्म आफूले रहर पनि भयो भएर अब अलिअलि जे होस् बजाउने कामहरू गर्छु।
एउटा भाका सुनाइदिनुहोस् न।
भएको त तपाईँको अब यो धेरैवटा अब आफूले चाहे अनुसार बजाउन सकिन्छ।
हजुर हजुर हजुर। अलि चलेको हिमाली रेन्जतिर गाउने गीतहरूको।
यो त पुरानो जस्तै अब तपाईँको पुरानो चाहिँ एउटा उहिले उहिले तपाईँहरूलाई पनि याद होला नहोला, सँगैमा सँगै जाउँ कान्छी भन्ने छ एउटा, त्यो गीतको भाका सुन्नुहुन्छ म तपाईँलाई यसरी बजाइन्छ तपाईँको। यो अरू अरू पनि हुन्छ, जस्तै अब मैले फुलको आँखामा फुलै संसारहरू पनि अब मैले यो युट्युबतिर अलिअलि हालिराखेको छु होइन। आफूले चाहे अनुसार बजाउन सकिन्छ। यो चाहिँ तपाईँको सिकेपछि आफ्नो प्र्याक्टिसमा होइन, त्यस्तै हो। जस्तै अर्को अब जस्तै अब अहिले हाम्रो शेर्पा शेर्पिनीहरू धेरै नाच्ने गीतहरू भयो। हाम्रो एउटा कलाकार हुन्छ उहाँ को पो हो मैले पनि त्यति नाम थाहा भएन, जस्तै कि हिमाली पहाडमा त्यो गीत गाउने, त्यो जस्तै त्यो बजाउँ है त।
हुन्छ।
यस्तै हजुर
अब हिजोको दिनमा आज पनि भनौँ हिमाली क्षेत्रमा जुन अलिकति माथिल्लो भेल्टमा चौरी पालन गर्ने, जुन चौरी पालनमा लागेका व्यक्तिहरूले जुन मनोरञ्जनको साधन भनेको त्यति बेला त यही डम्याङ, यही टुङ्ना बजाएर नाच्ने चलन थियो।
हजुर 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 हजुर
त्यति बेला रेडियो थिएन होला, क्यासेट थिएन होइन। त्यति बेला त यही चाहिँ मनोरञ्जनको साधन त यही होइन होइन यो
हजुर यही नै हो। त्यतिखेर चाहिँ तपाईँको अब यही बजाउने गर्थ्यो, यस्तो गीतहरू चाहिँ बजाउँदैन थियो होइन।
गीत।
आफ्नो आफ्नो गाउँमा आफ्नो आफ्नो पाराको व्यक्ति विशेष फरक फरक हिसाबले अब त्यो चाहिँ बजाउँछ।
त्यस्तो कुनै धुन छ तपाईँसँग
जस्तै अब हाम्रोतिर पनि अब मान्छे विषय फरक हुन्छ तपाईँ अलिअलि होइन, जस्तै हाम्रो त यही हो तपाईँको, यस्तै हो।
जस्तै रामेछापतिर विशेष गरी बजाउने? हजुर, जुन गोरेमेसी छैजुक जस्तै अलिकति चर्चित धेरै दर्शकले मन पराएको गीतहरू अझै तपाईँले भविष्यमा लेखुन्, त्यसलाई सङ्गीत भरुन् र तपाईँले गाउनुहोस्।
हजुर
शुभकामना छ। समय दिनुभयो, धन्यवाद।
हजुर धन्यवाद। तपाईँले पनि यहाँ चाहिँ मलाई बोलाएर चाहिँ यो बोल्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि म हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
हजुर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लाक्पा तेन्जी शेर्पा। 2046 सालदेखि नै गीत सङ्गीतमा अर्थात् शेर्पा गीत सङ्गीतमा लागि परेको व्यक्ति 2051 सालमा आएर विभिन्न गीतहरू रेकर्ड गराइसक्नु भएको छ र सो गीतले निकै चर्चा पनि पाइरहेको छ।
यही सम्बन्धी कुराकानी केन्द्रित गर्यौं। अर्को साता यही समयमा कार्यक्रम लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभन्युज खबर। नमस्ते छुसे टेस्टिलेक।